भगवान् श्रीकृष्ण किन सधैं जवान रहिरहे, यस्तो छ रहस्य। दर्शकवृन्द, नेपाल पत्र टिभीको धर्म संस्कृति सम्बन्धी श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज श्रीकृष्ण जन्माष्टमी पर्व। विश्वभर हिन्दू धर्मावलम्बीहरूले भक्तियोग, ज्ञानयोग र कर्मयोगका प्रणेता भगवान् श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक धुमधामका साथ यो पर्व मनाउँदैछन्। द्वापर युगमा दुर्जनको विनाश र सज्जनको रक्षा गर्नको लागि वासुदेव र देवकीको आठौं सन्तानको रूपमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भगवान् श्रीकृष्णको जन्म भएको धार्मिक विश्वास रहिआएको छ। सोही दिनको सम्झनामा हिन्दू धर्मावलम्बीले हरेक वर्ष श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गर्छन्। कुरुक्षेत्रमा कौरवसँगको लडाईँमा संलग्न पाण्डव मध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं भगवान् श्रीकृष्णका मुखारविन्दबाट व्यक्त श्रीमद्भागवत गीता पवित्र ग्रन्थ मानिन्छ। श्रीकृष्णले महाभारतमा अर्जुनलाई दिएको गीता उपदेशले धर्म, कर्म र मोक्षको मार्ग देखाउँछ। गीता उपदेशमा श्रीकृष्णले राजयोग, कर्मयोग, भक्तियोग र ज्ञानयोग जस्ता विभिन्न योगहरूको महत्त्व र अभ्यासबारे विस्तृत वर्णन गरेका छन्। दर्शकवृन्द, अब हामी विषय प्रसङ्गतिर लागौँ। बाल्यकालदेखि आफ्ना विचित्र लीला देखाएका भगवान् श्रीकृष्ण सधैं जवान रहिरहे। तपाईले भगवान् श्रीकृष्णका कुनै पनि चित्र वा मूर्तिहरूमा उनको स्वरूप वृद्ध देख्नुभएको छैन। भगवान् श्रीकृष्ण कहिले बुढो भएनन्। भगवान् श्रीकृष्णको जीवन कैयौँ रहस्यले भरिएको छ। आखिर किन भगवान् श्रीकृष्ण कहिले बुढो देखिएनन् भन्ने बारेमा जान्ने प्रयास गरौँ। भनिन्छ भगवान् श्रीकृष्ण महाभारतको युद्धको कुरुक्षेत्रमा अर्जुनलाई गीता ज्ञान दिँदा उनको उमेर 90 वर्ष पुगेको थियो। महाभारतको युद्धको बेला भगवान् श्रीकृष्ण हजुरबा भइसके तापनि युद्धको दौरानमा उनी जवान देखिन्थे। कृष्णलाई परम पुरुषोत्तम भगवान मानिन्छ किनभने उनी सर्वाधिक आकर्षक छन्। भनिन्छ कुनै पनि व्यक्ति सम्पत्ति, शक्ति, यश, सौन्दर्य, ज्ञान तथा त्यागका कारण आकर्षक बन्छ। जोसुकैमा यी 6 ऐश्वर्य एकसाथ असीम मात्रामा हुन्छ, त्यो परम पुरुषोत्तम भगवान हो। लोककथा अनुसार भगवान् श्रीकृष्ण 119 वर्षको उमेरमा पनि जवान थिए। दर्शकवृन्द, आजको यो धर्म संस्कृति सम्बन्धी भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै धर्म संस्कृति जीवन दर्शनसँग सम्बन्धित भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी भिडियोलाई लाइक तथा कमेन्ट गरेर हामीलाई प्रोत्साहन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हवस् त, धन्यवाद।